Okay राजु नेपाल sir, star online टिभीको फ्रेममा यहाँलाई पहिलोचोटि हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब सर अर्थविदको रूपमा चाहिँ परिचित हुनुहुन्छ। अहिलेको लकडाउनले, यो कोरोना भाइरसको इफेक्टले वर्ल्ड इकोनोमीमा यसको इफेक्ट के हुन्छ, त्यसको डिस्क्रिप्सन पाउन।
कोरोना पिकमा पुगेको छैन। भर्खरै पनि तपाईँसँग कुरा गर्दा गर्दै मैले एउटा न्युज हेरेको थिएँ, स्पेनको प्रधानमन्त्रीले मेरो देशमा पिकमा पुग्यो भन्नुभयो उहाँले। चाइनाले करिब करिब कन्ट्रोल गरेको जस्तो देखिन्छ। चाइना, जापान, कोरिया, अस्ट्रेलियाले यसलाई धेरै हदसम्म कन्ट्रोल गरेको जस्तो देखिन्छ। ती बाहेक अरू देशहरूमा यो पिकमै पुगेको छैन। एक दोस्रो कुरा, एसिया र अझ भन्ने हो भने साउथ एसियाका कतिपय देशहरूमा यसले बढ्ने क्रम भर्खर सुरु भएको छ। तपाईँले अहिले पनि केही दिन अगाडि हेर्नुभयो भने मैले डेटा तपाईँलाई बताउनु पर्दा म हरेक दिन बिहान उठेर यसको डाटा राख्छु। 16 मार्चको 16 तारिक 335 जनामा सङ्क्रमण थियो साउथ एसियाका 8वटा देशहरूमा र 5 जनाको मृत्यु भएको थियो। 5 जनाको मृत्यु भएको थियो। त्यो आज अप्रिलको 9 तारिकसम्म आइपुग्दाखेरि भनेको 3 हप्तामा 11,000 भन्दा बढीमा सङ्क्रमण र 200 झन्डै 300 जनाको मृत्यु भएको छ। भन्नुको अर्थ के हो भने यसको ग्रोथ एकदम फास्ट छ। 300बाट 11,000, 5बाट 300 मृत्यु पुगेको छ।
भनेपछि डिक्रिज भयो।
होइन, बढ्यो। जम्मा 5 जनाको मृत्यु थियो, 300 जनाको मृत्यु भइसकेको छ अहिलेसम्ममा, होइन, जम्मा 3 हप्तामा। जब 300 जनामा सङ्क्रमण थियो, 11,000 पुगिसकेको छ सङ्क्रमण। यसको अर्थ भारतमा, पाकिस्तानमा अथवा यो साउथ एसियामा यसको एकदमै ग्रोथ भर्खर सुरु भएको छ। भारत 3 हप्ताको लकडाउनमा छ, हामी पनि हप्ता हप्ता गरेर तेस्रो हप्तामा लकडाउनमा छौँ। अब भारतीय प्रधानमन्त्रीले हिजो मात्रै पनि लकडाउन तुरुन्तै खुल्दैन भनेर भन्नुभयो र आज केही इन्डियन मिडियाहरूको कुरा गर्नुहुन्छ भने त उहाँहरूले के भन्नुभएको छ भनेका छन् भने कतै यो सेप्टेम्बरसम्म फुल लकडाउन खुल्दैन, खुल्दै खुल्दैन भने होइन, तर 100% फ्रीली हामी जसरी पहिला हिँड्थ्यौँ नि त्यसरी हिँड्नको लागि झन्डै सेप्टेम्बर लाग्छ भन्ने एउटा प्रोजेक्सन आएको छ।
Means still 1 month.
कहाँ वान, अहिले अप्रिल भयो, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, 5 महिना फुल्ली सबै किसिमले हिँड्नलाई पार्सियल लकडाउन खुल्छ। जस्तै तपाईँ नेपालकै पनि कुरा गर्नुभयो भने अहिले हामी के कुरा गरिराखेका छौँ भने अहिले हामी फुल लकडाउनमा छौँ, तर यदि खुल्नै पर्यो भने पनि सुदूरपश्चिम एक किसिमले खोल्ने, पूर्व एक नम्बर प्रदेश एक किसिमले खोल्ने, काठमाडौँ उपत्यका मात्रै खोल्ने, काठमाडौँ उपत्यकाबाट कसलाई बाहिर जान पनि नदिने, कसलाई भित्र आउनु पनि नदिने, त्यस्तो किसिमको खुल्ने हुन्छ। मैले तपाईँलाई किन भनिराखेको छु भन्नुहुन्छ भने यसको पिकमा नपुगिकन अथवा यो सेलाउने क्रम नभइकन यसको इफेक्ट के हुन्छ भनेर ठ्याक्कै भनिहाल्ने स्थिति छैन। एक हप्ता अगाडि इन्टरनेसनल्ली एउटा न्युज आयो, वर्ल्डको इकोनोमीमा त्यसले 0.4% इफेक्ट गर्छ भनेर। त्यसपछि आइएमएफले त्यसको 2-3 दिनपछि रिपोर्ट निकाल्यो, वर्ल्डको इकोनोमीमा 1% भन्दा बढीको फरक पर्छ भनेर, 0.4बाट डबलभन्दा बढीको। र हिजो एउटा ब्याङ्कले आफ्ना अर्थशास्त्रीहरू राखेर कुरा गरेको छ, वर्ल्डको इकोनोमी 0.6% नेगेटिभ ग्रोथ हुन्छ, भनेको नेगेटिभ ग्रोथ हुन्छ। एक दोस्रो कुरा अर्को डेटा आएको छ हिजो मात्रै, अहिले पनि मैले फेरि पनि भन्दैछु, यी सबै कुराहरू केमा छन् त भन्दाखेरि एउटा डाटा एनालाइसिस गरेर गेसमा छन्। प्योर फिगर आउनको लागि यो सेल करिब करिब सेलाउनुपर्छ। अब संसारको ट्रेड 30% घट्छ भन्ने कुरा भएको छ, वर्ल्डको ट्रेड 30% घट्छ भन्ने कुरा आएको छ।
Whole world.
दुई त्यसो कुरा चाइनाले कोरोना भाइरस त धेरै हदसम्म रोक्यो होला अहिलेसम्म इन्टरनल्ली, तर संसारसँग त खुल्या छैन। अब चाइना जस्तो देश जो संसारकै फ्याक्ट्री, सामान एक्सपोर्ट पनि नगर्न सक्ने, इम्पोर्ट पनि गर्न नसक्ने भएपछि त्यसको त केही काम भएन। आफै उत्पादन गर्ने आफै खाएर त देश चल्दैन, होइन?
त्यो हुन्थ्यो भने बिआरआईको कुरा किन आउँथ्यो?
किन आउँथ्यो अथवा बिआरआई मात्रै होइन, त्यो हुन्थ्यो भनेदेखि ऊ त संसारको फ्याक्ट्री भनिन्छ कि संसारमा जहाँसुकै जेसुकै सामान चाहियो भने पनि चाइनामा बन्छ। अब उसले एक्सपोर्ट गर्ने स्थिति छैन, होइन? उसको संसारको सबैभन्दा ठुलो मार्केट युरोप, अमेरिका पुरै लकडाउनको स्थितिमा छ, होइन?
यसको इफेक्ट के हुन्छ भनेर भनिहाल्ने स्थिति छैन। तर एउटा कुरा पक्का कुरा के हो भने यसको
जस्तै अमेरिका सुपर पावर छ नि वर्ल्डमा, सुपर पावर अरू नै कुनै देश बन्न सक्छ?
त्यो त्यो तपाईँले फेरि अब बिजनेसबाट पोलिटिकल क्वेसनमा जानुभयो, त्यो पाटो अहिले छलफल गर्ने बेला होइन जस्तो लाग्छ मलाई।
जसले गरिरहेका छन् त्यो फ्यान्टासाइज हो।
त्यो फ्यान्टासाइज हो, त्यो चाइनाको अथवा चाहिँ कसैको बहकाउमा लागेर गरिरहेको कुराहरू हुन्छ। तर एउटा कुरा चाहिँ के हो भने सबैले भनिरहेको कुरा अब एउटा मापन चाहिँ कोरोना हुन्छ भनिएको छ। त्यो भनेको प्री कोरोना र पोस्ट कोरोना हुन्छ अरे कि। जस्तै हामी जिस्केर भन्ने गर्छौँ, तिम्रो कुन ब्याच एसएलसी भने कोरोना ब्याच भन्छन् रे अब मान्छेहरू। भनेपछि कोरोना अगाडि संसार यस्तो थियो, कोरोना पछाडि संसार यस्तो भयो भन्ने चाहिँ हुनसक्छ भन्ने कुरा गरेको छ भएको छ। तर अमेरिकाकै पनि कुरा गर्नुहुन्छ भने अमेरिकाको फिगर बेटर भएको छ। अस्तिसम्म झन्डै 6 लाख मान्छे मर्न सक्छन् भन्ने प्रोजेक्सन थियो, आज आएर 60,000भन्दा बढी मान्छे मर्दैनन् भन्ने किसिमको प्रोजेक्सन आएको छ। यदि 60,000 मान्छेमै त्यो रोकियो भनेदेखि त्यसले वर्ल्ड अर्डर चेन्ज गर्दैन। तर के चाहिँ गर्छ भने व्यावसायिक रूपमा चाहिँ यसले अत्यन्तै धनी मान्छेहरू केही मान्छेहरूको सम्पत्ति घटाउँछ, अनि धनी मान्छेहरूलाई अप्पर मिडल क्लासमा ल्याउँछ, अप्पर मिडल क्लासलाई मिडल क्लासमा ल्याउँछ हैन, अनि मिडल क्लासलाई लोवर मिडल क्लासमा ल्याउँछ र लोवर मिडल क्लासलाई गरिब बनाउँछ, गरिबलाई विपन्न बनाउँछ।
गरिब बढी छ नि सर
छन्। हाम्रो रिजनमा यसले धेरै ठुलो असर गर्छ।
हाम्रो रिजनमा, इन्डियामा, स्टिल इन चाइना अल्सो।
जस्तै इन्डियाकै कुरा गर्नुहुन्छ भने हिजो एउटा रिपोर्ट पढिराखेको थिएँ म, इन्डियामा करिब 44 करोड मान्छेलाई विपन्न बनाउन सक्छ अरे यसले, जो भर्खर कमाएर दुई छाक खान पुग्ने भएका थिए नि। 44 करोड मान्छे भनेको त धेरै ठुलो जनसङ्ख्या भयो नि। अमेरिकाको टोटल जनसङ्ख्या 32-33 करोड छ, पुरा अमेरिकाको जनसङ्ख्याभन्दा बढी मान्छेलाई यसले गरिब बनाउन सक्छ। चाइनामा यसको इफेक्ट झन् बढी हुन्छ, किन भन्दाखेरि चाइनामा त लखौँ लाख व्यवसायहरू बन्द भएका छन्, लखौँ लाख, एउटा दुईवटा चारवटा होइन। हो, यो किसिमको इफेक्ट पर्छ यसले। तर कति पर्छ भनेर छलफल गर्ने बेला भइसकेको छैन। चेन इफेक्ट हुन्छ। हेर्नुहोस् कस्तो चेन इफेक्ट हुन्छ भने हामीले अहिले कुरा गरिराखेका छौँ
चेन इफेक्ट भनेको चाहिँ inter related with each other.
Each other. हामीले कुखुराको मासुको कुरा गरिरहेको छौँ। कुखुराको मासु सप्लाई छैन, उत्पादन छ। अब के केलाई फरक पऱ्यो? कुखुरा उत्पादकलाई, अन्डा उत्पादकलाई, ढुवानी गर्ने गाडीवालालाई, अनि त्यसपछि दाना बेच्नेलाई होइन, अनि उपभोक्तालाई, अनि त्यो
Chain effect भनेर भन्नुभयो नि।
होलसेलरलाई, रिटेलरलाई, त्यसले सबैलाई एकैचोटि असर गरिराखेको छ, एकैचोटि असर गरिराखेको छ। अब फेरि कतिपय चिजहरू दुई प्रकारका वस्तुहरू हुन्छन्, एउटा तपाईँले सङ्ग्रह गरेर राख्न सक्ने, एउटा नसक्ने। जस्तै तरकारी, आज म न्युज पढ्दै थिएँ, बारीमा ट्र्याक्टर चलाइयो, कुखुरालाई खाल्डोमा 42 लाख चल्ला खाल्डोमा हालियो भनेर त अघिल्लो हप्ताको हाम्रो नेपालको रिपोर्ट छ, नेपालको आज काउली बारीमा ट्र्याक्टर चलाइयो भन्ने पनि न्युज आएको छ। किन कसैले किन्न आउँदैन, लिएर जाँदैन, काउली अब त्यतिकै राख्न सकिन्न। तरकारी, अन्डा, कुखुरा सर्ट टर्म हुन्छ त्यो होइन।
सर्ट टर्म हुन्छ त्यो।
ल खसीसम्म एक महिना पाल्न सकिहाल्ला अरे, 2 महिना पाल्न सकिहाल्यो त कुखुरा त पाल्न सकिन्न। एउटा यहीँको त्यो थानकोटतिरको एकजना व्यवसायीको अघि मैले अनलाइन एउटामा न्युज पढिरहेको थिएँ, कुखुरा कोही लिन आउँदैन, दाना छैन, अब त्यो बेच्न पनि सकिएन, त्यसलाई खुवाउने कुरो पनि छैन, आफै मर्ने पऱ्यो। हो, त्यस्तो किसिमको म्यासिभ इफेक्ट पर्छ। अब कति इफेक्ट पर्छ भनेर भन्ने कुरा it's too early, अहिले तपाईँलाई भन्नलाई साह्रै गाह्रो छ। अब वर्ल्ड इकोनोमीको कुरा गर्नुहुन्छ भने यसले अर्डरै चेन्ज गरिहाल्छ म भन्दिनँ। अर्डरै किन चेन्ज गरिहाल्दैन भने अमेरिकाको इकोनोमीको स्ट्रक्चरको तुलनामा चाइनाको इकोनोमीको स्ट्रक्चर धेरै फरक छ।
कस्तो खालको फरक छ अलिकति त्यसलाई?
इन्कमको प्यारिटी भन्छौँ, इन्कम चाइनिजहरूको अमेरिकनहरूको तुलनामा असाध्यै कम छ, भने झन्डै 10 गुणा कम छ। एक वर्षमा चाइनिज जति करेन्सी त खास केही फरक नपार्ला, त्यो त चेन्ज हो।
फेरि करेन्सीको पनि मापदण्ड
एक वर्षमा जति अमेरिकनले कमाउँछन् त्यसको झन्डै 10 गुणा कम चाइनिजले कमाउँछन् व्यक्ति पर पर्सन।
पर पर्सन।
अब त्यो एकैचोटि एउटा कोरोनाले 10 गुणा फरक पार्छ भन्ने कुरा त्यति सजिलोसँग विश्वास गर्न सकिँदैन। ल डबलै पार्यो भने त 5 गुणा त अझै बाँकी रहन्छ होइन। अनि त्यसले वर्ल्ड अर्डरै चेन्ज गर्छ भन्ने कुरा होइन। बरु के हुनसक्छ भने कोरोना पोस्ट कोरोनामा जसलाई अहिले यसलाई सजिलोसँग कन्ट्रोल गर्न सकेनन् त्यसले स्वास्थ्य क्षेत्रमा अथवा सामाजिक क्षेत्रमा म्यासिभ लगानी गर्लान् होइन। अहिले पुरा इन्डियामा हामीसँग जम्मा 100 चान्चुनवटा भेन्टिलेटर रहेछ भन्ने न्युज आयो अस्ति। इन्डियामा 20,000वटा भेन्टिलेटर रहेछ जम्मा।
त्यत्रो 1 अरब 30 करोड जनसङ्ख्या भएको ठाउँमा 20,000वटा भेन्टिलेटर रहेछ होइन। अमेरिकामा भेन्टिलेटर पुगेन भनेर 1,10,000 भेन्टिलेटर अर्डर गरेको छु भनेर ट्रम्पले हिजो मात्रै भन्दै हुनुहुन्थ्यो। यी सबै कुराहरूले के देखाउँछ भन्दाखेरि अबको इन्भेस्टमेन्ट हेल्थ सेक्टरमा र डिफ्रेन्ट किसिमको सेक्टरमा हुन सक्ने सम्भावना देखाउँछ। त्यसले वर्ल्ड अर्डर चेन्ज गर्दैन, त्यसले वर्ल्ड अर्डरलाई चाहिँ चेन्ज गर्छ भनेर चाहिँ म भन्दिनँ। तर मानिसहरूको रोजीरोटी खोसिन्छ। यो लास्ट एक महिनामा अमेरिकामा मात्रै 1 करोड मान्छे बेरोजगार भएका छन्, 1 करोड मान्छे बेरोजगार भएका छन्। नेपालमा पनि यसको असर व्यापक हुन्छ। अब हामी एकछिन नेपालमा जाउँ। नेपालमा मैले चाहिँ के देखिरहेको छु भने नेपाल
माओवादी जनयुद्धको टाइम जस्तो लुटमार हुन्छ खान नपाएपछि, सिधा भाषामा कुरा गर्दाखेरि।
माओवादी विद्रोही हिंसाको कुरा गर्नु पर्दाखेरि त्यस्तो अलि हुन्न हो। पहिलो कुरा त म चाहिँ माओवादी सशस्त्र विद्रोह भन्छु, जनयुद्धभन्दा है, मैले आफ्नो भाषामा भन्नु सशस्त्र विद्रोह भन्छु।
त्यो त्यतिखेर मैले यो भित्र छिर्न खोजेको होइन, मैले एउटा इक्जाम्पलको रूपमा मात्रै लिएँ यो माओवादीको द्वन्द्व अथवा जनविद्रोहलाई।
सशस्त्र
त्यो टाइममा जुन थियो नि हारालुच, त्यो टाइपको मोमेन्ट आउँछ।
त्यो बेलामा हारालुट थिएन, एउटा समूहले जानी जानिकन लुट्ने कामहरू गरिराखेको थियो।
युथहरूलाई इन्करेज त गर्यो नि, यस्तो गर्नुपर्छ, यो नै तिम्रो स्कुलिङ हो भन्ने।
त्यो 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 कामहरू हुँदैनन् यहाँ। त्यो काम किन हुँदैनन् भने त्यसको रमाइलो पक्षहरू छ। यो नेपालमा पर्ने तपाईँलाई म दुई चारवटा इफेक्टहरू बताउँछु। नेपालमा सबैभन्दा ठुलो इफेक्ट दुईवटा धेरैवटा सेक्टरमा पर्छ। मेजर मेजर इफेक्ट पर्ने पहिलो टुरिज्म। टुरिज्ममा हाम्रो देशको ब्याङ्कहरूको अथवा देशकै ठुलो लगानी छ, अरबौँ खरबौँ रुपियाँका उहरू छन्। काठमाडौँमा पनि कति होटलहरू खोलेका छन्, के भइरहेको छ, पोखरादेखि लिएर सारा ठाउँहरूमा टुरिज्म सारा छ। त्यसबाट आउने आम्दानी अबको धेरैजना साथीहरूसँग मैले कुरा गर्दाखेरि उहाँहरू 2 वर्ष भन्नुहुन्छ, म 3 वर्ष भनिरहेको छु। टुरिज्म 3 वर्ष पिकअप गर्दैन। किन 3 वर्ष पिकअप गर्दैन भनेर मैले तपाईँलाई भन्छु भने पहिलो कुरा अब कोरोनाको त्रासले कोही मान्छे ट्राभल गर्दैन एटलिस्ट 1 वर्ष।
एटलिस्ट 1 इयर।
को गर्छ? तपाईँलाई ब्याङ्कक जानुहोस् भने तपाईँ जानुहुन्छ? मसँग पैसा छ भने पनि म जान्छु, जान्न?
त्यो त झन् हब हो, मान्छेहरू विश्वभरिबाट आउँछन्।
कोरोना जाँदैन, जाँदैन मान्छे होइन। हामी कहाँ पनि कोरोनाको त्रासले गर्दाखेरि अबको 1 वर्ष मान्छे ट्राभल गर्दैन एक। त्यसपछि ट्राभल गर्न चाह्यो भने पनि अघि हामीले भन्यौँ मान्छेहरूको इन्कमको लेभल जुन घट्छ भनेर भन्यौँ, त्यसपछि मान्छेले ट्राभल गर्नु पैसा छैन, पैसा पनि चाहियो नि ट्राभल गर्नु त। दोस्रो मान्छेसँग पैसा हुन्न, त्यसले गर्दाखेरि उसले ट्राभल गर्न सक्दैन र त्यसको इफेक्ट मल्टिपल इफेक्ट हुन्छ। हामीसँग नेपालमा भएका हजारौँ मान्छेहरू टुरिज्ममा, इभन शेर्पादेखि लिएर ठुलो टुरिज्म हबहरू काठमाडौँ, पोखरा, चितवन जस्ता ठुल्ठुला हबहरूका करिब करिब बन्द हुने स्थिति आउँछ, करिब करिब धेरै हदसम्म बन्द हुने स्थिति आउँछ। एउटा टुरिज्ममा सबैभन्दा ठुलो इफेक्ट हुन्छ, मेजर इम्प्याक्ट। दोस्रो इम्प्याक्ट भनेको हामी विश्व समुदायसँग जोडिएको भनेको एउटा टुरिज्मले जोडिएका छौँ, अर्को वैदेशिक रोजगारले जोडिएका छौँ। वैदेशिक रोजगारमा रेमिटेन्स त अहिले पनि तपाईँले हेर्नु भएको छ 30%मा झरेको छ भनेर भन्छ अहिले, होइन? 800 चान्चुने अर्बको रेमिटेन्स वर्षको, अब यस अहिलेको पिरियडमा चाहिँ जति आउनुपर्छ त्यसको 30% मात्रै आइराखेको छ भन्छन्। अब रेमिटेन्स घट्छ किन त्यहाँ पनि त काम पाइरहेको छैन मान्छेहरूले, अनपेड लिभमा छ। आज मात्रै पनि एकजना साथीसँग मेरो कतारमा कुरा हुँदै थियो बिहान, के छ भनेको एक महिनाको अनपेड लिभमा पठाएको छ अरे। एक महिनाको 800 अर्ब रुपियाँको रेमिटेन्समा एक महिनाको मात्रै अनपेड लिभ सबै मान्छे जस्तो बस्नु पऱ्यो भने त्यसले त झन्डै 75-80 अर्ब रुपियाँ त घट्यो नि, घटेन होइन? 100 अर्बै घट्यो भने ठुलो कुरा हो। एकातिर भने अर्कोतिर तलब घट्ने, काम नपाउने हुन्छ र खाडी क्षेत्र कोरिया यिनीहरू छ मलेसियाबाट प्लस इन्डियाबाट गरेर 10 देखि 15 लाख मान्छेहरू नेपाल फर्किन पर्ने हुनसक्छ काम नभएर। किन उनीहरूसँग त पैसा हुन्न नि। अब साउदी अरेबियाले अथवा कतारले अथवा भनौँ
ओमान, बहराइन,
युएई, बहराइनहरूले यिनीहरूले पैसा केले खर्च गरिराखेका थिए विकास भन्दाखेरि तेलको पैसा होइन। तेलको $60 ब्यारलको तेल अहिले $25मा आइपुग्दाखेरि उनीहरूसँग पैसा भयो, आधा त इन्कम घट्यो नि उनीहरूको इन्कम। जस्तै तपाईँ हाम्रो हुन्छ, देशको पनि हुन्छ, देशले इन्कम कमाउने आफ्नै स्रोतहरू हुन्छ, जस्तै हामीले रेमिटेन्सबाट कमाउँछौँ।
जस्तो तपाईँले भन्नुभयो 15 लाख मान्छे रिटर्न हुने सम्भावना छ, त्यो 15 लाख जुनको जुन भिड हुन्छ त्यसको इम्प्याक्ट के हुन्छ फेरि?
हो त्यही हो। अब त्यो सबैभन्दा ठुलो, यसले रेमिटेन्स घटाउँछ एउटा कुरा, कन्जम्सन यहीँ हुनुपर्ने भयो कन्जम्सन बढाउँछ त एउटा, त्यसले ल्याउने बेरोजगारीको समस्या विकराल हुनसक्छ नेपालमा।
फेरि हामी अलिकति वर्ल्डमै फर्कौँ, त्यसपछि नेपालभित्रको कुरा गरौँला।
ओके,
वर्ल्डमा चाहिँ जस्तै अब कतिले प्रिडिक्सन गरेका छन् होइन, China is going to become the first power in the world and American economy will decrease, यस्तो टाइपको कुराहरू
कसरी बुझौँ भने यसलाई मलाई चाहिँ किन लाग्दैन भने चाइनामै अमेरिकामै डिपेन्डेन्ट हो कि चाइना पनि।
depend
चाइनाले गरेको प्रडक्सन, चाइनाले प्रडक्सन गर्छ, त्यो प्रडक्सन कसले युज गरिदिन्छ?
whole Europe, Asia, whole वर्ल्डले, मेजर अमेरिका हो।
America, मेजर त अमेरिका हो नि, होइन? अमेरिका नै हो नि। अमेरिकाले मेजर चिज उसैले इम्पोर्ट गर्छ, उसैले प्रयोग गर्छ, होइन? र भोलि अमेरिकन इकोनोमी खस्यो भने त त्यसको सबैभन्दा ठुलो इम्प्याक्ट त चाइनालाई नै पर्छ। मैले भनेको कुरो यहाँले बुझ्नुभयो? चाइनिज इकोनोमी सर्भाइभ गर्न संसारका मान्छेसँग पैसा हुनुपर्छ। चाइनाले इलेक्ट्रोनिक सप्लाई गर्ला, एकदमै लग्जरीका कुराहरू सप्लाई गर्ला। जस्तै मैले अहिले भन्दैछु, अर्को एक वर्ष मैले करिब करिब लुगा नकिन्ने निर्णय गरेको छु हाम्रो परिवारमा। लुगा भनेर त किनिहाल्नु पनि जरुरी छैन नि, किन दाल भात चामललाई नै गाह्रो हुन्छ अब धेरै मान्छेलाई। म मोबाइल एकदमै जतन गरेर चलाउँछु, अर्को मोबाइल किन्दिनँ। बुझ्नुहुन्छ मैले भनेको कुरा, होइन? हो, ती सबै चिज कसले उत्पादन गर्छ? चाइनाले उत्पादन गर्छ। वर्ल्डमा कन्जम्सन घटेपछि चाइनिज कसरी सुपर पावर हुन्छ चाइना?
भनेपछि जसले यसको प्रेडिक्सन गरे अध्ययन पुगेन,
अध्ययन नपुगेको पनि भन्दिनँ, होइन? अब उहाँहरूको आफ्नै तर्कहरू होलान्, तर मेरो तर्क के हो भन्नुहुन्छ भने चाइना सुपर पावर हुनको लागि संसारका अरू देश धनी हुनुपर्छ, अरूले उसले उत्पादन गरेको सामान किन्ने।
धनी हुनुपर्छ कि उसको चाहिँ उपभोक्ता हुनुपर्छ? उपभोक्ता त छँदैछ,
उपभोक्ता भनेको पैसा हुनु परेन,
खाने मान्छे मात्रै भएन, खाएको तिर्ने पनि हुनु पर्यो।
आफैले कमाएर आफैले खाएर त मान्छे धनी नहोला, होइन?
यहाँनिर फेरि फुल स्टप लाग्छ
आफैले कमाएर आफैले खायो भने त उसले त संसारलाई बेच्नु पऱ्यो नि। ल अहिले चाइना खुल्यो रे, वान सहर हिजोदेखि खुल्यो, अब एक्सपोर्ट कहाँ गर्ने? अहिले भेन्टिलेटर र मास्क र सेनिटाइजर बाहेक त अरू त एक्सपोर्ट भइरहेको छैन।
चाइनाको।
भेन्टिलेटर एक्सपोर्ट गरेर त संसारको इकोनोमी आफ्नो कन्ट्रोलमा हातमा लिन सकिन्न, त्यो त सर्ट टर्म हो, एकदमै सर्ट टर्म हो, होइन?
तपाईँले नेपालमा यस्तो अवस्था आउन सक्छ अथवा यति चाहिँ युवाहरू कामदारहरू फर्किन सक्छन् होइन, नेपालमा फर्काइन सक्छ भन्ने खालको तर्कहरू राख्नुहुन्छ। अब यसको प्रिकसन के हुनसक्छ? गभर्मेन्टले के गर्न सक्छ, अर्थ मन्त्रालयले के गर्न सक्छ, अर्थमन्त्रीले के भूमिका खेल्न सक्छ, वर्ल्ड ब्याङ्कसँग कस्तो खालको टर्म एन्ड कन्डिसनमा काम गर्न सक्छ?
ओके, अब मैले यसलाई चाहिँ दुईवटा पाटोबाट हेर्छु, एउटा पोजिटिभ पनि नेगेटिभ पनि। मैले अलिक बढी पोजिटिभ हेरिरहेको छु यसलाई। अहिले नै पनि तपाईँले हेर्नुभयो भने झन्डै 17 लाख मानिसहरू काठमाडौँबाट बाहिर, 12 लाख काठमाडौँबाट र 5 लाख इन्डिया र अरू देशबाट आएर 17 लाख नेपालीहरू गाउँमा जानुभएको छ, मैले हिसाब गर्दाखेरि केही ठुलो नगरपालिकाहरूलाई दसैँभन्दा बढी भएको छ, दसैँभन्दा बढी भएको छ।
दसैँको टाइम जस्तै भएको छ अहिले
र 17 लाख भनेको हरेक गाउँमा हरेक पालिकामा झन्डै 3500देखि 4000 मान्छे नयाँ पुग्नु भएको छ गाउँमा।
गाउँमा।
खेतीको सिजन छ र ती सबै मान्छे कुटो कोदालो लिएर खेतीमा पुग्नु भएको छ, बाँझो जमिन जोतिन थालेको छ अहिले।
अहिले
त्यो सबैभन्दा पोजिटिभ बाटो हो।
गुड न्युज यो।
ती मान्छेहरूलाई अब सरकारले के गर्नुपर्छ? वर्ल्ड ब्याङ्कको IMF छोडिदिनुहोस्, सरकारले हुन्छ कृषि मन्त्रालयको प्याकेज क्याबिनेटमा अड्क्यो अरे भन्ने सुने, किन हो मलाई थाहा छैन। ती मानिसहरूलाई बिउ, मल र जेटिएस सेवा मात्रै उपलब्ध गरायो भने हामीले वर्षको अरबौँ तिसौँ अरब रुपियाँको जुन धान चामल गहुँ मकै इम्पोर्ट गरिरहेछौँ त्यो एकैचोटि रोकिन सक्छ, किन त्यसको लागि त एक सिजन भए पुग्छ नि।
यो लकडाउन भनेको अ काइन्ड अफ जनवादी गणतन्त्र पनि हो है सर, जबरजस्ती बाध्य।
अब होइन, मान्छेले गाउँमा गएपछि त काम गर्छ नि, गर्दैन? गाउँमा गएपछि उसले खेती गर्छ नि। अहिले सबै मान्छेहरू खेतमा लाग्नु भएको छ। ट्र्याक्टर चाहिने ठाउँमा ट्र्याक्टर, हलो चाहिने ठाउँमा हलो, कुटो कोदालो र बिउ, राम्रो बिउ सिजन अनुसारको मकैको बिउ, धानको बिउ, होइन, त्यो बिउहरू मात्रै उत्पादन दिन सकियो अहिले गाउँमा लगेर भने त्यसले हामीलाई यो हामी आयात प्रतिस्थापन भनिन्छ।
भनेपछि वर्ल्ड इकोनोमीबाट पर्ने इफेक्टबाट नेपाललाई तल पनि होइन माथि पनि होइन ठिक्क थेग्न सक्ने बनाउनमा चाहिँ कृषि मन्त्रालयले भूमिका खेल्न सक्छ।
मेजर आजको दिनमा खेल्न पर्ने नै कृषि मन्त्रालयले हो। अर्थ मन्त्रालय छँदैछ, उसले पैसाहरू दिनुपर्ने होला। अब अहिले बजेटका खर्चहरू धेरै हुन सक्दैनन्, विकासका सानसाना विकासका कुराहरू हुन सक्दैनन्, मान्छेलाई बाहिर ल्याएर काम गराउन गाह्रो छ। सरकारले नै अपर तामाकोसी मेलम्चीको काम गराउँछु भन्दाखेरि गराउन सकेन, अब हामी न्युज पढिराखेका छौँ, होइन। मान्छेहरू सडकमा आएर काम गर्ने स्थिति छैन भने ती मान्छेहरूलाई कृषिमा लगाउन सकियो भने यो साँच्चीकै कृषिको क्रान्तिको बेला चाहिँ हो।
क्रान्ति गरेर भएको होइन, बाध्यात्मक परिस्थितिले गर्दा।
हुन्छ नि, मान्छे खानको लागि काम गर्छ नि, गाउँमा भोकै बस्दैन। अनि एउटा दोस्रो कुरा, हाम्रो इकोनोमी सानो इकोनोमी भएको भएर हाम्रो इकोनोमीमा ठुलो इम्प्याक्ट पर्छ होइन। यस मान्छेहरू गरिब हुन्छन्, गरिब केही मान्छेहरू गरिबीको रेखामुनि जान्छन् होइन। ग्रोथ रेट कम हुन्छ, ग्रोथ रेट त अरूले 5 5.5 हुन्छ, मैले 4 भनिरहेको छु होइन। 4%को रेन्जमा हुन्छ हामी कहाँ ग्रोथ रेट। र यसलाई कृषिको लागि कृषि मन्त्रालयले अरू के पनि गर्नु पर्दैन, अनुदानको रूपमा कृषकहरूलाई फलफुलको लागि पनि, तरकारीको लागि पनि, अन्डा फलफुलको अन्डा मासुको लागि पनि, धान मकै गहुँ जेको सिजन छ त्यसको लागि हेरिदियो भनेदेखि हामीलाई यसको इफेक्ट कम पर्छ। एक, जो मान्छेहरू बाहिरबाट आउँछन्, अहिले त खुलिसकेका छैन, अहिले आएका मान्छे, अहिले गाउँ गएका मान्छेहरू भनेका त काठमाडौँमा एक सिलिन्डर ग्यास किनेर डेढामा ग्यास राखेर बाहिर गएका हुन्
हो,
होइन। अब ती मान्छेहरू त केही फर्केलान्, केही नफर्केलान्, अथवा फर्केर पनि फेरि जालान् यहाँ काम पाएनन् भनेदेखि। तर बाहिरबाट इन्डियाबाट जुन 5 लाख आएका छन्, इन्डियाको इकोनोमीमा साँच्चीकै 40 करोड मान्छे गरिबीको रेखामुनि आयो भने त त्यहाँ पनि काम हुन्न। इन्डियामा त 30 लाख मान्छे छन् नेपालीहरू। ती दाजुभाइ दिदीबहिनीहरू जो आउनुहुन्छ उहाँहरू खेतीमा लाग्नुहुन्छ। र यो पक्का कुरा हो, साउदी, दुबई, कतार, मलेसिया, कोरियाबाट धेरै मान्छेहरू आउनुपर्ने हुन्छ। र जानलाई रेडी भएर बसेका मानिसहरू हरेक साल नेपाली श्रम बजारमा झन्डै 4.5 लाख युवाहरू प्रवेश गर्छन् श्रम बजारमा। तिनीहरू अब विदेश जान सक्ने स्थिति नरहला, तिनीहरूलाई पनि काम चाहियो। हो, यो काम कसले गर्छ त भन्दाखेरि, गर्नुपर्छ भन्दाखेरि संविधानले नै के भन्छ भने सरकार, निजी क्षेत्र र सहकारी तीन खम्बे जुन अर्थनीति छ, सरकार भनेको पालिकाहरू, हामी कहाँ जुन 753वटा पालिकाहरू छन्, 6743वटा स्थानीय सरकार, 6743वटा वडाहरू छन्, ती वडाहरू 7वटा प्रदेश सरकारहरू वडाहरू, अनि सरकारको प्रतिनिधित्व उसले गर्छ।
स्थानीय सरकार भनौँ
प्राइभेट सेक्टरको प्रतिनिधित्व माइक्रो फाइनेन्स, लघुवित्तहरूले गर्न सक्छन्, किन तिनीहरू गाउँ गाउँमा भिजेका छन्। एउटा बाख्रा पाल्नलाई, सानो तरकारी खेती गर्नलाई, फलफुल खेती गर्नलाई पनि तिनीहरूले लोन दिएर 20,000, 30,000, 50,000 लोन दिएर बसेका छन् तिनीहरू। र दोस्रो झन्डै 45,000को सङ्ख्यामा रहेको सहकारी, यी तिनवटा सेक्टरलाई परिचालन गर्न सक्यो र हामीले कृषिमा र उत्पादनमा अगाडि लगाउन सक्यौँ भने यसलाई अपर्च्युनिटीको रूपमा लिनुपर्छ भनेर भन्छु मैले।
भनेपछि राइज अप गर्नको लागि यही चिजहरू।
तुरुन्तलाई, किन नत्र भनेदेखि तपाईँले रोजगारी भनेको आजको भोलि सिर्जना हुने चिज होइन। र रोजगारी भनेको बाँदर धपाउनलाई र सडकको कुलो सफा गर्नलाई प्रधानमन्त्री रोजगार कार्यक्रमबाट अरबौँ रुपियाँ छोडेकोले रोजगारी सिर्जना हुन्न। रोजगारी भनेको कृषिको रोजगारी मेजर रोजगारी हुनसक्छ। हामीसँग धेरै जग्गा बाँझो भएका स्थिति छ अहिले। हो, त्यो बाँझो जग्गा जोत्ने र गाउँमा भएका जुन बुढाबुढीहरू र केटाकेटीहरू मात्रै गाउँमा हुनुहुन्छ भन्ने किसिमको जुन कुरा छ, अहिले युवाले गएर गाउँमा बस्ने बित्तिकै गाउँको रौनकता, विकास, उत्पादनमा योगदान गर्नलाई चाहिँ यसले ठुलो भूमिका खेल्न सक्छ। तर सरकार अगाडि चाहिँ आउनु पर्यो ठुलो छाती लिएर।
सरकारले त खासै एक्टिभ भएको देखाएको छैन। घनश्याम भुसालजीको भाषण चाहिँ राम्रो छ, अरू काम चाहिँ प्र्याक्टिकली चाहिँ गर्न त विभिन्न प्रक्रियाहरूले अवरोधै गर्ला त्यो उहाँलाई पनि, किनभने योभन्दा अगाडिको लागि पनि त सजिलो त थिएन। त्यो हिसाबले हाम्रो कन्टेक्स्टमा कुरा गर्दाखेरि सर अलिकति अब यो कोरोनाको बर्थ टाइमको कुरा गरौँ न अलिकति तपाईँसँग। यो मतलब एक्सिडेन्टली इफेक्टेड भएको हो कि प्लान्टेड हो के हो? यो क्वेसन धेरैलाई सोध्छु म।
I don't know, मैले यो मेरो विषयभन्दा बाहिरको कुरा भन्नुभयो, मैले मेरो विषयभन्दा बाहिरको कुराहरूको म जवाफ दिन सक्दिनँ होइन।
त्यही पनि तपाईँको पर्सनल हुन्छ नि।
अनि मैले पढिराखेको छु, दुइटै भ्यू पढिराखेको छु, चाइनिज भ्यू पढिरहेको छु, युरोपियन भ्यू पढिरहेको छु, अमेरिकन भ्यू पढिरहेको छु। त मेरो विषय नभएको भएर मेरो यसमा विचार छैन। मैले यसको फाइनेन्सियल कुराहरू गर्न सक्छु, इफेक्टका कुराहरू गर्न सक्छु, तर तपाईँले बायोलोजिकल वेपन हो कि भनेर मलाई क्वेसन सोध्नु, मलाई थाहा छैन।
ठिक छ, ठिक छ। फाइनेन्सियली कुराबाटै त समग्रमा तपाईँले अध्ययन गर्दाखेरि अब यो तेस्रो हप्तामा छौँ हामी लकडाउनको पिरियडमा होइन, इफेक्ट होल वर्ल्डलाई गर्छ कि कुनै विशेषलाई गरेको देख
सबैलाई गर्छ नि, यो त संसारको इफेक्ट हो नि। 209वटा देश होइन, सबै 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 यति धेरै गाँजिएको छौँ हामी विश्व अर्थतन्त्र एउटासँग अर्कोमा यति धेरै।
अनि भन्नलाई वर्ल्डलाई भनियो, तर इफेक्ट
मैले भने नि, साउदी अरेबियामा तेलको मूल्य घट्दाखेरि नेपालमा बेरोजगारी बढ्छ, बुझ्नु भएन?
डिपेन्डेन्सी चाहिँ एक
एक प्रकारको दुबईमा बिल्डिङ बन्न कम भयो भने नेपालमा बेरोजगारी बढ्छ, कतारमा फुटबल एक वर्षपछि सर्ने भयो भने नेपालमा बेरोजगारी बढ्छ, वर्ल्ड कपको कुरा होइन।
वर्ल्ड कपको टाइमले
किन भन्दाखेरि हामी एक दुसरासँग इन्टरडिपेन्डेन्ट छौँ, होइन? हिजो मात्रै न्युज आयो, अस्ट्रेलियाले नेपालीहरू विद्यार्थीहरूलाई तिमी 6 महिना बाँच्न सक्दैनौ भनेदेखि आफ्नो देश फर्क भन्यो भन्ने किसिमको। त्यसले कति पीडा दियो नेपालमा यहाँ बस्ने प्यारेन्ट्सहरूलाई। काम त छैन, उसले भन्न खोजेको कुरा के, अब तिमीलाई म 6 महिना काम दिन सक्दिनँ भने हो नि।
त्यसरी ल्याएर खान सक्छौ भने खाऊ।
तपाईँ सोच्नुहोस्, यस्तो देशहरू जहाँ जसको ठुलो इकोनोमीको हिस्सा टुरिज्मबाट चल्छ, अस्ट्रेलियाले 6 महिना विदेशीहरूलाई भित्र छिर्न नदिने भनेको छ। संसारका करिब करिब धेरैजसो देशहरूले अब झन्डै 6 महिना 1 वर्ष विदेशीहरूलाई भित्र छिर्न दिँदैनन् र आफ्ना नागरिकहरूलाई विश्व भ्रमण नगर भन्छन्। त्यसबाट तपाईँ सोच कति ठुलो टुरिज्ममा इफेक्ट आउला। तपाईँले र मैले बन्दीपुर गएर त नेपालको टुरिज्म सेक्टर चल्दैन नि, तपाईँले र मैले नगरकोट गएर एक कप चिया खाएर आएर त भएन नि, होइन र? एक दोस्रो कुरा, सहयोगका पैसाहरू कमाउँछन्, एनजिओ आइएनजिओमा पैसाहरू आउने क्रमहरू अब करिब करिब रोकिन्छ। कहाँबाट आउने पैसा त यही सिस्टमबाट जेनेरेट भइरहनु पऱ्यो नि, जेनेरेट भइरहेको स्थिति छैन। यो गाह्रो स्थिति छ अहिले।
रिभर्समा छौँ हामी।
रिभर्समै छैनौँ, तर करिब करिब अड्केको स्थितिमा चाहिँ छौँ हामी, अड्केको छौँ कुनै ठाउँमा गएर। तर फेरि पनि मैले रिपिट गरेको छु, भारतमा कोरोना कसरी अगाडि बढ्छ, दुई तिनवटा कुराहरू म एकदमै मेरो साथीहरूलाई पनि बताइरहेको छु, तपाईँलाई पनि बताउँछु। डरलाग्दो कुरा होइन, तर प्रिकसन लिनुपर्ने कुरा। यदि भारतमा जुन दिन 10,000 भन्दा भारतमा जुन दिन 10,000 भन्दा बढी मान्छे सङ्क्रमित र 500 भन्दा बढीको मृत्यु हुन्छ, त्यो दिन चाहेर पनि नचाहेर पनि भारतले आफूलाई फुल लकडाउन गर्नुपर्छ। त्यो बेलामा बोर्डर सिल हुन्छ। अहिले त हामीले बोर्डरबाट जति पनि खानेकुरा आइरहेको छ, दाल चामलदेखि लिएर सबै कुरा आइरहेको छ इन्डियाको बोर्डरबाट। त्यो दिन हामीसँग खाद्यान्नको समस्या पर्न सक्छ, खाद्यान्नको समस्या पर्न सक्छ। त्यसको लागि हामी तयार हुनुपर्छ एक। अनि त्यो कति लामो जान्छ थाहा छैन। मैले फेरि पनि यहाँलाई रिपिट गर्छु, हामी नर्मल्ली दिल फुकाएर मस्तसँग ल आज घुमौँ, बाहिर ठमेलमा गएर डिनर खाउँ, झम्सिखेलमा गएर लन्च खाउँ, अथवा चाहिँ जावामा बसेर कफी खाउँ भन्नको लागि अर्को 4 महिना कम्तीमा लाग्छ। तपाईँ अहिले म कहाँ इन्टरभ्यू लिन आउनु भएको छ, तपाईँलाई मैले घरभित्र लान सकिनँ, बाहिर ग्यारेजमा बसेर हामी इन्टरभ्यू दिइरहेछौँ, होइन?
यो पनि प्रिकसनै हो।
यो प्रिकसन हो। अझ कतिपय हामी साथीहरू त हामी स्काइपबाट इन्टरभ्यू दिइराखेका छौँ, हामी फेसबुकमा इन्टरभ्यू दिइराखेका छौँ। सो यो सिचुएसन नर्मल हुन जति धेरै समय लाग्छ त्यति मान्छेहरू गरिब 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 हुँदै जाने हो नि, कमाइ छैन। मेरो पनि एउटा सानो लोन छ एउटा ब्याङ्कमा, अघि ब्याङ्कको मान्छेको फोन आएको थियो, मैले भने यसपालि त म तिर्न सक्दिनँ,
And what they answered?
मैले कि सेयर बेच्नु पर्ने हो कि कमाउनु पर्ने हो, कमाइ पनि छैन, सेयर बेच्दैन पनि सबै बजार बन्द छ बाबु भनेर भने मैले। र मेरो मात्रै समस्या होइन, यो आम नेपालीको समस्या हो। तपाईँ रेगुलर तलब आउने, रेगुलर जागिरे बाहेक अरू कसरी लोनको किस्ता तिर्न सक्छ? सक्दैन। एक। दोस्रो कुरा, जागिर भनेको गाडी जस्तो हुन्छ, चार पाङ्रा हुन्छ, सुइँ जान्छ, रोक्यो भने पनि ढल्दैन नि। अनि तपाईँको जस्तो काम अथवा व्यापार व्यवसाय भनेको हुन्छ, तपाईँको त्यो रोकिने बित्तिकै के हुन्छ? ढल्छ। त्यसलाई टेको चाहिन्छ, अहिले टेको छैन।
हजुर हजुर। दुई पाङ्ग्रे र चार पाङ्ग्रेको फरकबाट तपाईँले इकोनोमीलाई सर्वसाधारणले बुझ्ने गरी भन्नुभयो।
कन्सल्ट्यान्सी बिजनेसका कुराहरू गरौँ अथवा हरेक दिन काम गरेर खाने मजदुरहरूको त एउटा कुरा भयो, त्यो हरेक महिना काम गरेर खाने ठुल्ठुला कमाइ गर्ने कन्सल्टेन्टहरूको पनि सङ्ख्या धेरै छ नि, छैन र?
सो
जस्तो तपाईँ पनि अघि मलाई भन्दै हुनुहुन्थ्यो, अरू बेला त राम्रै हुन्थ्यो सर, यो लकडाउनले के गर्ला, त्यो सबैलाई तपाईँलाई पनि त इफेक्ट पऱ्यो नि। सामान्य रूपमा बाहिर युट्युब च्यानल चलाउने, एउटा न्युज च्यानल चलाउने मान्छे के इफेक्ट पर्छ र भन्छ मान्छेले भन्दाखेरि, तर इन्डाइरेक्ट इफेक्ट त तपाईँकहाँ पनि आइपुगेको छ, अथवा डाइरेक्टै इफेक्ट तपाईँ
ह्यान्ड टु माउथ सल्भ भयो भने त्यो नै एक नम्बर हुन्छ।
त्यो एक नम्बरको कुरा हुन्छ। सो यो मान्छे जति लामो हुन्छ, लकडाउनको अवधि जति, लकडाउन बाहेक अर्को विकल्प पनि छैन, लकडाउनको अवधि जति लामो हुन्छ र मार्केट काठमाडौँ खोलियो अरे मानिलिउँ, काठमाडौँ खोलेर पनि के फरक पर्छ? बाहिरबाट खानेकुरा आउँदैन, बाहिरबाट तरकारी आउँदैन, बाहिरबाट मासु आउँदैन, बाहिर यहाँबाट केही सेवा एक्सपोर्ट हुँदैन, बाहिरबाट घुम्ने मान्छे आउँदैन। एयरपोर्ट बन्द गरेर एयरपोर्टबाट, काठमाडौँको एयरपोर्टबाट झन्डै 16, 17, 20 हजार मान्छे त हरेक दिन आउजानी गरिरहेको थिए। त्यसले इकोनोमीलाई ठुलो टेवा दिइरहेको थियो,
कोटेश्वरदेखि गौशालासम्मको होटल चलिरहेको थियो।
चलिरहेको थियो, होटलका सबै चिज चलिरहेको थियो, पशुपतिनाथको भिड दर्शन चलिरहेको थियो नि, चलिरहेको थिएन र?
बाँदर बाहेक केही पनि भेटिँदैन अहिले पशुपति।
के पनि भेटिँदैन तिनीहरूलाई खाना खुवाउनु, तिनीहरू त मागेर खाइरहेछन् बाँदरहरू, होइन? सो इस्यु त्यो हो कि इस्यु, यसको इफेक्ट मान्छेलाई मात्रै होइन जनावरलाई इफेक्ट परिरहेको छ। यो सामुदायिक कुकुरहरूले खान पाइराखेका छैनन्, तपाईँले सुनिरहनु भएको छ खबरहरू, तपाईँले रिपोर्टिङ पनि गरिसक्नुभयो भनेपछि यसको इफेक्ट मानिस, जनावर, चराचुरुङ्गी, पक्षीदेखि लिएर सबैमा परेको छ।
हामीले रिपोर्टिङ पनि गरेका थियौँ केही ठाउँ,
र अघि पनि न्युज पढ्दै थिएँ, संसारमा तेलको डिमान्ड 70% घट्यो अरे, 70%।
किनभने त लकडाउनमा के चल्ने, न माथि न तल।
के पनि चलेको छैन। इन्डिया 1 अरब 30 करोड जनसङ्ख्या भएको इन्डिया बन्द हुने बित्तिकै सकिएन,
इरानदेखि साउदीसम्मको एक्सपोर्टमा असर पर्यो।
सबै सबै पर्यो। सो यसको इफेक्ट संसारभरि पर्छ। र अब हामीले गर्नुपर्ने, सरकारले के गर्नुपर्छ भनेर भन्ने कुरामा सरकारलाई मैले तीन किसिमले, एउटा कृषिको कुरा गरेँ,
त्यो मोस्ट इम्पोर्टेन्ट पनि छ एकदम, मलाई पनि चित्त बुझ्यो, सायद हेर्ने धेरैलाई चित्त बुझ्ला त्यो कुरा।
एकदम कृषि एउटा पाटो। दोस्रो कुरा नेपाल सरकार र अर्थ मन्त्रालय र मैले अर्को राष्ट्र ब्याङ्कको कुरा गर्छु। अर्थ मन्त्रालयले दिल फुक्का गर्नु पर्यो र अब पैसा बाँड्ने बेला चाहिँ यो लोन लिएर हुन्छ, मागेर हुन्छ, जनतासँग लिएर हुन्छ, जसरी हुन्छ, पैसा बाँड्ने बेला यो मान्छेलाई ह्यान्ड टु माउथको समस्या समाधान गरिदिनु पर्यो एक, होइन? स्थानीय निकायको तर्फबाट गरिराखेको देखिन्छ, कति ठिक छ कति छैन, मान्छेहरू त्यति कराउनु भएको छ। र नेपालमा धेरै मान्छेहरू भोकमरीमा चाहिँ मर्नुहुन्न, गाउँ गएपछि गाउँमा मरिन्न कि होला। एउटा गाउँमा धादिङको एउटा गाउँमा खाद्यान्न सकियो, पाँचवटा परिवारले खाना पाएनन् भन्ने न्युज जस्तै आएको थियो। यस्ता कुराहरू एउटा दुईवटा ठाउँबाट आउने बाहेक नेपालमा त्यो तपाईँ नै पनि गाउँ जानुभयो भने गाउँमा तपाईँ खाना बिना मर्नुहुन्न। बरु काठमाडौँमा तपाईँलाई खाना गाह्रो, बस्न गाह्रो हुनसक्छ, तर गाउँ जानुभयो भने आफ्नो ठाउँमा गइयो भनेदेखि खाना सामान्य रूपमा जे छ अब त खाना बिना मरिन्न। तैपनि त्यो विपन्न परिवारलाई एउटा कुरा देख्नु पऱ्यो। अब दोस्रो कुरा फाइनेन्सियल सिस्टमलाई बचाउनुपर्छ, ब्याङ्किङ सेक्टरलाई बचाउनुपर्छ। ब्याङ्किङ सेक्टरलाई बचाउनको लागि सरकारले ठुलो धनराशि ब्याङ्किङ सेक्टरलाई दिनुपर्छ लोनको रूपमा। सरकारले अब ब्याङ्कलाई लोन दिने अनि ब्याङ्कले त्यो लोन अनि फेरि लोनकै रूपमा पास गर्नुपर्छ बिजनेसम्यानहरूलाई। अब कुखुरावाला अब लोन नदिकन उठ्न सक्छ, तरकारीवाला अब अर्को लोन नदिकन उठ्न सक्छ, सिमेन्टवालाको त्यो एउटा चेन भन्छौँ कि हामी, त्यो चेन भनेको के हो भने चेन जस्तै कोरोनामा चेन ब्रेक गर्ने भन्छन्। चेन ब्रेक गर्ने भनेको के हो भने ए भन्ने मान्छेलाई लाग्यो, उसलाई आइसोलेसनमा राखिदिने, उसलाई कसैलाई पनि नभेटाउने, त्यहाँ चेन के भयो ब्रेक, चेन ब्रेक गर्ने भन्छन्। गर्नै पर्ने त्यही हो। अहिले हामी आइसोलेसनमा बसेको कारण चेन ब्रेक गर्नको लागि हो। तर बिजनेसमा चेन ब्रेक गर्नुहुन्न। बिजनेसको चेन भनेको एउटा मान्छेले बिउ सप्लाई गर्छ, अनि एउटा मान्छेले रोप्छ, त्यहाँ गएर अर्कोले किन्छ, अनि गाडीले लिएर आएर कालीमाटीको तरकारी बजारमा एउटा होलसेलर दिन्छ, त्यसले कालीमाटीको तरकारी बजारमा दिन्छ, त्यहाँ गएर इकोसिस्टम त्यो चेन ब्रेक भएको छ अहिले, कम्प्लिटली ब्रेक भएको छ।
तपाईँ होल इकोसिस्टम कुरा गर्नुभयो।
त्यो चेनलाई फेरि इस्टाब्लिस गर्नको लागि टेक्स टाइम, त्यसले टाइम लिन्छ। हो त्यो हरेक सेक्टरलाई अब लोन चाहिएको। तपाईँ सोच्नुहोस्, ट्रान्सपोर्टमा काम गर्ने मानिसहरू गाडी भाडामा लोनमा गाडी किनेको हुन्छ, दुईजना एउटा गाडीको तिनजना दुईजना तिनजना ड्राइभर हेल्परहरू राखिएका हुन्छ। त्यो गाडी नचलेपछि त्यो साहुले इन्स्टलमेन्ट पनि तिर्न सक्दैन र त्यो ड्राइभर र त्यहाँ हेल्परले खान पनि सक्दैन। अब तिनीहरू तिनै थरीलाई लोन चाहिएको छ। त्यो लोन कसलाई दिनु पऱ्यो? गाडी साहुलाई दिनु पऱ्यो, होइन? हो त्यसको लागि अब ब्याङ्कसँग त पैसा छैन नेपालमा। अब कसले पैसा, सरकारले ब्याङ्कलाई जिरो इन्ट्रेस्टमा दिनु पऱ्यो राष्ट्र ब्याङ्कको थ्रु, र ब्याङ्कले 0.5 अथवा 1% आफ्नो त्यो एडमिनिस्ट्रेटिभ खर्च राखेर 1%मा अथवा अलमोस्ट 0.5%मा चाहिने मान्छेलाई दिनु पऱ्यो र उसले आफ्नो बिजनेसलाई रिभाइभ गर्न सकोस्। वान। दोस्रो कुरा, लोनको इन्स्टलमेन्ट पेमेन्टलाई डिफर गर्नु पऱ्यो। त्यो भनेको के भने मैले अर्को 6 महिना अब लोन तिर्न सक्दिनँ, तिम्रो लोन 6 महिनापछि तिरे हुन्छ भन्नु पऱ्यो। अब 6 महिनापछि सुरु गर्ने अब तिर्नलाई। यो त नर्मल लोनको कुरा गर्दैछु म, जसलाई जसलाई इफेक्ट परेको छ। टुरिज्मको त अर्को 1 वर्षपछि पहिलो इन्स्टलमेन्ट सुरु गर्नुपर्छ। टुरिज्म मिनिमम 1 वर्ष सबै Tourism गाडी नै किनेको भए पनि नि, गाडी होस्, होटेल होस्, यो होस्, त्यो के भन्छ प्याराग्लाइडिङदेखि लिएर।
Hiking, biking, mountaineering, hotel, everything is closed.
अब तपाईँ साँच्चै के भन्नुहुन्छ नि, अब यो हवाई सेवाहरूले कसरी लोन तिर्ने भन्नुहोस् त? नेपालमा दिनमा 12,000 मानिसहरू, 12,000 करिब मानिसहरूले डोमेस्टिक हवाई सेवा प्रयोग गर्थे। त्यसबाट त ठुलो पैसा रोल भइरहेको थियो।
अब एक महिना डोमेस्टिक एयरलाइन्स बन्द भएपछि उनीहरूले कसरी तलब खुवाउने, कसरी पैसा तिर्ने, कसरी इन्सुरेन्स तिर्ने, म्यासिभ इन्सुरेन्स हुन्छ त्यसको कसरी तिर्ने। अमेरिकी सरकारले हवाई सेवालाई आफ्नो देशमा चाहिँ $50 बिलियन, 50 अर्ब डलरको पैसा दिएको छ। पहिलो लट 50 अर्ब डलर दिइसक्यो उसले प्याकेज। ओ यिनीहरूलाई प्याकेज चाहियो। के प्याकेज चाहियो? इन्ट्रेस्ट फ्री प्याकेज चाहियो एक वर्षको लागि। लोन हो तर इन्ट्रेस्ट फ्री। म त अनुदान दिनुहोस् भन्दिनँ। अनुदान कहाँ चाहियो? कृषि क्षेत्रमा अनुदान चाहियो, बिउको रूपमा, मलको रूपमा अनुदान चाहिन्छ, किन तिनीहरू साना हुन् होइन। फेरि पनि भन्छु, मासु अन्डा उत्पादन गर्ने हामी आत्मनिर्भर बनाएको त्यो सेक्टरमा अनुदान चाहिन्छ। तपाईँ सोच्नुहोस्, 1000वटा कुखुरा पालेर बस्ने मान्छे 1000वटै कुखुरा अहिले मऱ्यो भने अब त्यसले बिजनेस सुरु गर्नको लागि के गर्ने? त्यसको ब्याङ्कमा लोन त 6-7 लाख रुपियाँ। अब कि सहकारीले उसलाई उठाउनु पर्यो कि सहकारी साहु भाग्नु पर्यो। तपाईँ हाँस्नुभयो मेरो कुरो सुनेर।
Collapse economy.
Economy. So त्यस्तो ठाउँमा सरकारको तुरुन्तै कहाँबाट? वडाबाट, कहाँबाट? स्थानीय पालिकाबाट, गाउँपालिका।
अब त जसले नेपालको कन्टेक्स्टमा त जसको हातमा आयो त्यसले लुट्छ होला नि त कहाँ।
त्यस्तो त नसोचौँ, नेगेटिभ सोच्नुहुन्न भन्ने भनाइ हो। म तपाईँ त अहिले अर्थशास्त्रको कुरा गर्न आउनुभयो भने तपाईँ नीतिशास्त्रको कुरा गर्न यहाँ आउनुभयो होइन नि अहिले,
यहाँको स्कुलिङ त्यस्तो छ।
होइन? त्यो पाटोमा म जान चाहन्न। सो कसले त्यसलाई कोअर्डिनेट गर्नु पऱ्यो? वडाले कोअर्डिनेट गर्नु। जस्तै अहिले राहत वितरणका कुराहरूमा वडाले गरिरहेछ होइन, प्याकेट बनाएर कति 30 किलो चामल, 3 किलो दाल के के को भन्ने एउटा स्ट्यान्डर्ड बनाएर दिइरहेछ। त्यसै गरी जसलाई जसलाई राहत चाहिन्छ, जसलाई जसलाई राहत भन्दा पनि अझ मैले त के भन्ने गरेको छु भने यो कुरालाई तपाईँले मेजर बनाउनु होला। अबको बजेटको नाम नै राहत बजेट राख्नुपर्छ। जुन 77-78को बजेट आउँछ, डेभलपमेन्ट अर्को साल गरौँला। माओवादी सशस्त्र विद्रोहको बेलामा हामीले 12 वर्ष विकास नगरेर हामी केही भएको थिएनौँ, अलिअलि पछि पऱ्यौँ होला। अर्को साल विकास गरौँला। यसपालिको बजेटको थिम के हुनु पर्यो? राहत बजेट हुनु पर्यो। कसलाई? कोरोनाबाट इफेक्ट भएका प्रत्येक सेक्टरका मानिसलाई, प्रत्येक मानिसले राहत पाउनु पर्यो। ठुलाले त्यही किसिमको पाउनु पर्यो, सानाले त्यही किसिमको पाउनु पर्यो। के पनि बिकेको छैन, गाडी पनि बिकेको छैन, वाइवाई पनि बिकेको छैन साथी, होइन र?
तपाईँले रिकभरी वेको बारेमा बताउनु भयो, फाइनली त्यसरी सेटअप गर्न सकिन्छ भनेर।
हजुर,
हामी एकदम अन्तमा छौँ सर, धेरै लामो भयो कुराकानी।
होइन, ठिक छ, ठिक छ।
तपाईँले बिस्तारै बिस्तारै धेरै कुरा बुझाउनु भयो। यो इन्टरभ्यूमा मसला नभए पनि तथ्यपरक धेरै कुराहरू छ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँसम्म मेरो घरसम्म आइदिनु भयो यस्तो लकडाउनको बेलामा पनि, र मेरा विचारहरू यहाँले राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। पछि पनि तपाईँलाई कुनै कुराहरू केही गर्नु पऱ्यो भनेदेखि मलाई भन्नुहोला, हामी सँगै हुन्छौँ।
I will continue.
हात धुनुहोस्, हात धुन लगाउनुहोस्, कोरोना आफै आउँदैन, लिनु नजानुहोस्।
Thank you very much.